प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमलाई अदालतले बदर गरिदियो र संसद पुनर्स्थापना गरिसकेपछि सबैको ध्यान अब संसदतिर केन्द्रित भएको। संसदमा के होला, कस्तो सरकार बन्ला, सहमतिको सरकार बन्ला कि को बन्ला प्रधानमन्त्री, हामी लगातार बहसमा छौँ र आज हामी दुईजना कानुनका विद्यार्थीहरूसँग विशेष कुराकानी गर्दैछौँ खरेल बन्धुसँग। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा हाल्नुभयो अदालतमा, किन हाल्नुभयो भन्नुहोस् त, के कारणले, जस्टिफाई गर्नुहोस् त आज खरेलजी।
हजुर, हामीले के भनेर मुद्दा हाल्यो, सर्वप्रथम प्रधानमन्त्रीले संसद विघटन गरिसकेको अवस्थामा संविधानले नदिएको अधिकार उहाँले प्रयोग गरेर जुन कुरा आज पनि फैसलाले त्यो कुरा बोलिदियो, छैन उहाँसँग अधिकार भनेर। यो कुरा त हामी संविधान बन्ने क्रममा हाम्रो संविधान कस्तो बनाएको छ भन्ने त हामीलाई पनि
तपाईँले अध्ययन गर्नुभएको संविधानका सबै पाटाहरू, धाराहरू
हजुर, हामीले 5 वर्षसम्म अध्ययन गर्दै गर्दा संवैधानिक कानुन भन्ने त हाम्रो विषय पनि हुन्छ र हामी त्यसैका लागि विशेष रुचि र चासो पनि राख्ने भएको हुनाले हामीलाई त
होइन? कानुनको विद्यार्थी प्रधानमन्त्रीको विरुद्धमा गएर अदालतमा मुद्दा हाल्दाखेरि डर लाग्यो?
किन डर लाग्नु, यो त हाम्रो अधिकार हो।
प्रधानमन्त्रीको विरुद्ध जानुभयो नि त तपाईँहरू,
प्रधानमन्त्री मात्र होइन, हामी त राष्ट्रपतिका विरुद्ध पनि हालेका छौँ। राष्ट्रपति भने त first man of the nation हो, उहाँका विरुद्ध पनि हामी हाल्छौँ। म मात्रै होइन, म कानुनको विद्यार्थी भएर मात्र भन्दै छैन, हजुर पनि जान्न सक्नुहुन्छ। आम जनता जो कोही पनि प्रधानमन्त्रीलाई विपक्षी बनाएर तपाईँका हक अधिकारहरू कुण्ठित भयो अथवा प्रधानमन्त्रीले आफूसँग नभएको अधिकार मसँग छ भनेर क्लेम गर्दै हुनुहुन्छ भने जो सुकै व्यक्ति पनि आज त हामी एकदम निकै नै खुसी छौँ, किनभने आज हामीले एउटा ठुलो युद्ध जितेका छौँ, ऐतिहासिक युद्ध जित्न सके।
त्यसमा आज तपाईँहरू खुसी हुनुहुन्छ होइन अदालतको फैसला आइसकेपछि? के युद्ध जित्नुभयो खरेलजी तपाईँहरूले भन्नुहोस् त,
संविधानमाथि अतिक्रमण जुन प्रधानमन्त्रीबाट भएको थियो,
कसरी अतिक्रमण भएको थियो, जस्टिफाई गर्नुहोस् बुदागत रूपमा।
प्रधानमन्त्री आफूलाई नदिएको अधिकार, कहिले बहसमा पनि सुन्यौँ श्री 3 श्री 5 का कुराहरू आए होइन, उहाँलाई संविधानले नदिएको, संविधानलाई लेखेर जनताले उहाँबाट जे अधिकार खोसेका थिए ती अधिकार दाबी गर्नुहुँदै थियो कि उहाँ आफूलाई जसले नियन्त्रण र सन्तुलन गर्थे नि, जसले उहाँलाई सीमामा राख्थे, त्यस्ता संसदलाई विघटन गर्नुहुन्थ्यो, राज्यका संरचनालाई आफू अन्तर्गत राख्नुहुन्थ्यो, सबै निकायमा आफ्ना व्यक्ति नियुक्ति गर्नुहुन्थ्यो र आफूलाई निरङ्कुश बनाउनु हुँदै थियो। प्रधानमन्त्रीले आफू झन्भन्दा झन् बढी तानाशाह बन्नुहुँदै थियो। त्यसलाई आज संविधान सभाको मकसद हेरेर संविधानलाई व्याख्या गरेर सर्वोच्चले रोक लगाइदिएको छ।
होइन, सर्वोच्चको निर्णय स्वागतयोग्य छ, जनताको पक्षमा छ, यो ऐतिहासिक फैसला हो,
त्यो एउटा एकदमै स्वागतयोग्य छ, जनताको पक्षमा छ, संविधानको पक्षमा हो, किनकि यसले संविधानलाई डिरेल हुनबाट जोगाएको छ, संविधानलाई फिर्ता ट्र्याकमा फर्काएको छ। अब यसले स्थिरता अस्थिरताका बहस बेग्लै हो, तर स्थिरता अस्थिरता त
तर बहस त सुरु भइरहेछ नि त। संसद पुनर्स्थापना भयो, राजनीति अस्थिरतातिर मुलुक जाने हो कि दलहरूको बिचमा सहमति नहुने हो कि प्रधानमन्त्री बन्नको लागि फेरि पनि लडाइँ हुने हो कि झगडा हुने हो कि खरेल बन्धु?
त्यो त ऋषि सर संसद पुनर्स्थापना भए पनि विघटन भए पनि अस्थिरतै रहने थियो नि त। तर त्यो चाहिँ एउटा राजनैतिक संस्कारको कुरा हो, राजनैतिक संवैधानिक नैतिकताको कुरा हो, त्यसमा यो फैसलाले फरक पार्ने होइन।
त्यो फैसलाले चाहिँ निकास दियो होइन देशको राजनीतिमा,
संविधानलाई जोगायो, दुर्घटनाबाट बचायो, हो, संवैधानिक सङ्कटबाट देशलाई बचायो।
संविधानलाई बचायो। अब संवैधानिक सङ्कट आउँदैन यो फैसलापछि खरेलजी?
यसलाई अब राजनीतिक सङ्कटको रूपमा आउन सक्छ होइन, को प्रधानमन्त्री को नबन्ने खिचातानीका कुराहरू पनि हुन सक्छन्, तर संविधान चाहिँ व्यक्तिभन्दा माथि भयो, व्यवस्था चाहिँ प्रिभेल गर्यो, व्यक्तिभन्दा व्यवस्था चाहिँ माथि देखियो, व्यक्ति सधैँ गौण हुँदो रहेछ भन्ने कुरा यो फैसलाले आज जीवन्त रूपमा देखाइदियो।
त्यसो भए अब प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भने जस्टिफाई गर्यो।
हो, प्रधानमन्त्रीलाई संसद विघटनको अधिकारै छैन भनेर त फैसलाले कतै भन्दैन, किन भन्दाखेरि त्यसको नियमित प्रक्रिया छ, तिमी कुन बमोजिमको प्रधानमन्त्री हौ भनेर भन्यो। इभन हाम्रो फैसलाले त कहाँसम्म भनिदियो भन्दाखेरि 76को 1 बमोजिमको प्रधानमन्त्री हौ तिमी भनेर इम्प्लाइड रूपमा
कसरी 76को एक बमोजिमको प्रधानमन्त्री हो केपी शर्मा ओली?
स्वीकार्यो, फैसलाले स्वीकारेको छ।
त
फैसलाले हामीले
प्रधानमन्त्री भन्नुभएको छ म त 76को एक अनुसारको प्रधानमन्त्री हो केपी शर्मा ओलीले अदालतमा।
हो त्यो कुरा स्वीकारे पनि अदालतले,
खरेलजी
तर अदालतले के भन्छ भने तिमी 76 1 को होलाउ कि 2 को होलाउ त्योसँग मतलब छैन।
तर विघटन गर्ने अधिकार छैन भन्ने,
किन मतलब छैन अदालतलाई?
अदालतले के भन्छ भने संविधानले तिमी 76 को 1 हुँदैमा तिमीलाई विघटनको अधिकार दिँदैन, 2 हुँदैमा पनि दिँदैन। संविधानले त विघटनको पूर्व शर्त तोक्छ कि त तिमी 76 5 बमोजिम नियुक्त प्रधानमन्त्री हुनुपर्छ, 1 र 2 ले चल्दैन, कि त तिमी 5 बमोजिम नियुक्त प्रधानमन्त्री हुनुपर्छ, कि त संसदले अर्को प्रधानमन्त्री दिन नसक्ने अवस्था हुनुपर्छ। कुन धारा बमोजिम बनेको प्रधानमन्त्री भन्ने चिजले त्यति महत्त्व राख्दैन जति केले महत्त्व राख्छ कि आजको संसदले अर्को प्रधानमन्त्री दिन सक्छ कि सक्दैन। त्यसको चाहिँ अब्जेक्टिभ वस्तुगत प्रमाण चाहिन्छ। आत्मगत रूपमा म बाहेक अर्को प्रधानमन्त्री हुँदैन यस्तो भनेर हुन्न भने त आज फैसलामा एकदम स्पष्ट लेखिएको छ, व्यक्तिका आकाङ्क्षाले हुँदैन, आत्मगत दाबीले हुँदैन, संविधानमा लेखिएको कुराको पूर्व शर्तको चाहिँ संसदबाट वस्तुगत परीक्षण हुनुपर्छ भनेर आज सर्वोच्चले एकदम स्पष्ट शब्दमा लेखिदिएको छ। त्यो भयो भने कुनै पनि प्रधानमन्त्रीले विघटन गर्न सक्छन्, चाहे त्यो 76 1 को होस्, 2 को होस्, 3 को होस्, 5 को होस्, नत्र सक्दैन।
तर प्रक्रिया मिल्नु पर्यो भन्ने कुरा
अब प्रधानमन्त्री छान्दाखेरि संसदमा चुनौतीहरू त आउला नि त, समस्याहरू त आउला नि त नयाँ प्रधानमन्त्रीको लागि पनि त।
आउन सक्छ। त्यो त अभियसली यो त हुन सक्छ।
दलहरूको बिचमा सहमति भएन भने के हुन्छ त्यतिखेर भन्नुहोस् न?
त्यो अवस्थामा त यो त संसदले निकास दिने कुरा थियो। अब संसदभित्र हामी प्रवेश गरेर यस्तो हुनुपर्थ्यो भनेर भन्न नमिल्ला पनि, किन भन्दाखेरि त्यो राजनीतिक नैतिकताको प्रश्न हो। उहाँहरूले राम्रो प्रधानमन्त्री छान्नुपर्छ भन्ने त्यो उहाँहरूको आन्तरिक विषय हो। तर अब हामीले राम्रो मान्छेलाई प्रधानमन्त्री बनाऊ भनेर चाहिँ भन्न सक्छौँ, तर त्यहाँभित्रको आन्तरिक विषयवस्तुभित्र छिरेर फलानालाई नै बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले त भन्नु अलि उचित पनि नहोला त्यो।
होइन, दुईजना कानुनका विद्यार्थीहरूले प्रधानमन्त्रीको कदम विरुद्ध अदालतमा गएर होइन आज जसरी निर्णय भएर आउँदाखेरि तपाईँहरूलाई खुसी लागेको छ, जनताको पक्ष निर्णय भयो होइन, कानुनका विद्यार्थीहरूको लागि यो खुसीको दिन हो, खुसीको क्षण हो।
हजुर एकदम, हामी एकदमै, हजुर हजुर एकदमै एकदम खुसीको क्षण हो आजको दिन
जनताले धेरै बलिदान गरेर बनाएको संविधान हो क्या ऋषि सर। यो संविधान आज जोगियो, ठुलो उपलब्धि। 70औं वर्षदेखिको संविधान सभाबाट संविधान बनाउन गरे हो भने त सबै सङ्घर्ष। यो राजाहरूले कहिले आत्मभित्रको अन्तर्निहित, कहिले विशेष अधिकार भन्थे नि त, हो त्यही छैन भनेर आज सिद्ध भयो, त्यही छैन आज सिद्ध भयो।
प्रधानमन्त्री पनि छ नि त अन्तर्निहित अधिकार। प्रधानमन्त्री वकिलहरूले भने होइन त अदालतमा संवैधानिक इजलासमा श्री 3 र राजाको भन्दा बढी अधिकार छ प्रधानमन्त्रीलाई भनेर त वकिलहरूले बोलेको हो नि त।
हो। त्यो यसलाई यसरी पनि हेर्नु पर्दो रहेछ। मैले संविधानलाई चाहिँ हाम्रो प्रधानमन्त्रीले काला अक्षरको रूपमा हेर्नुभयो, तर संविधान काला अक्षरले बनेको हुँदो रहेछ, रातो रगतले लेखिएको हुँदो रहेछ। र हिजोका ती शहीदहरूको जुन आकाङ्क्षा थियो, जुन शहीदहरूले बलिदान मार्फत आज यहाँसम्म हामीले संविधान लिएर आयो, यसलाई संरक्षण गर्नु संविधान अथवा सर्वोच्च अदालतको चाहिँ धर्म हो अथवा निजको कर्तव्य पनि हो भनेर चाहिँ त्यो कुरा आज आयो। आज संविधान कुनै व्यक्तिको लहरमा चल्ने कुरा रहेन रहेछ। यो संविधान भनेको त रातो रगतले पनि लेखिएको हुँदो रहेछ। यी कुराहरू त हामीले देख्न सक्छौँ भन्ने कुराहरू पनि ती कुराहरू आयो। त्यो चाहिँ एकदम राम्रो पक्ष थियो। र अर्को पनि मैले एउटा रमाइलो रोचक पक्ष देख्छु। संविधान भने के हो भन्ने कुरामा एउटा यथार्थवादी व्यक्तिहरूले अथवा रियालिस्ट स्कुल भन्छौँ हामीले चाहिँ, त्यसले के भन्दा रहेछन् भन्दाखेरि संविधान भने के हो भन्दाखेरि देशका बुढाहरूले जे भन्छन् त्यही हो भन्दो रहेछन् कि के हो त्यो बुढाहरू भनेको सर्वोच्च अदालतमा बसेका न्यायाधीशहरूले जे व्याख्या गर्छन् त्यही नै संविधान हुन्छ भनेर भन्छ। हो त्यो कुरा आज सर्वोच्च अदालतले मसँग त्यो अन्तर्निहित अधिकार छ है, म केपी ओली उसले दुई तिहाईको सरकार हो पनि स्वीकार दिन्छ, 76को 1 बमोजिमको प्रधानमन्त्री भनेको त लगभग दुई तिहाईको सरकार हो पनि भनिदियो भनेको, तर पनि तिमी दुई तिहाईको सरकार भए पनि तिमीलाई चाहिँ हामीले तिमी लिगभन्दा बाहिर गयो भने रोक्न सक्छौँ भनेर त्यहाँसम्म गरिदिएको त्यो ऐतिहासिक हो। यो सर्वोच्चले आफूसँग भएको अधिकार पनि मसँग छ भनेर त्यो क्षेत्राधिकार सधैँ लेखेर राख्यो।
तर धेरैको टिका टिप्पणी थियो होइन, अदालतले चाहिँ संसद पुनर्स्थापना गर्दैन, प्रधानमन्त्रीको कदमलाई साथ दिन्छ र प्रधानमन्त्रीलाई निर्वाचनमा जानको लागि बाटो खोलिदिन्छ भन्ने थियो। तर अदालतले ढोका बन्द गरिदियो, प्रधानमन्त्रीको हात खुट्टा बाँधिदियो।
त्यो त यसो नि त प्रधानमन्त्रीले चाहिँ नि हामीले सुन्यौँ नि त, मिडियामा आयो, देख्न पायौँ, कुनै धारा नलेखी सिफारिस गर्नु भएको छ भने त देख्न पायौँ नि त, होइन? राष्ट्रपतिले पनि एउटा प्याराग्राफ एउटा अनुच्छेद लेख्दा पुग्यो नि त, यति यति धारा। अदालतलाई त्यो छुट हुँदैन नि त। देख्नु पनि आज संक्षिप्त आदेश भनेर, संक्षिप्त आदेश पनि 15 पेजको छ क्या, एक प्याराग्राफको छैन। किन? अदालतलाई चाहिँ आधार कारण खुलाएर, संविधानका धाराको व्याख्या गरेर, संविधान निर्माताका मनसाय हेरेर, संवैधानिक कानुनका सिद्धान्त हेरेर लेख्ने बाध्यता हुन्छ क्या। अनि त्यति गर्दा त कसरी मन चिन्ते व्याख्या हुन्छ?
त्यसो भए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा चाहिँ एकदम वाह वाह भन्नुभयो जनताहरूको बिचमा पनि होइन, धेरैले भने नि त होइन, उहाँलाई पनि भन्यो, उहाँले पनि भन्नुभएको छ नि त अहिले
त्यसो भन्दा पनि उहाँले आफ्नो संवैधानिक दायित्व पुरा गर्नुभयो। अनावश्यक देवत्वकरण गर्न जरुरी छैन। उहाँको दायित्वै त्यही थियो। संविधानको धारा 76 को साथ पढ्दाखेरि अर्थ त्यति नै मात्रै लाग्छ क्या, जसले पढे पनि उहाँले पनि त्यही अर्थ हो भनेर भनिदिनु भएको।
यसलाई यसरी पनि हेर्नुपर्छ। प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतमा संवैधानिक इजलासमा बस्नुभएका जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो पक्षमा फैसला आयो भनेर धन्यवादको पात्र पनि बनाइनु हुँदैन र कसैको विरुद्धमा फैसला गर्नुभयो भनेर उहाँहरूलाई आलोचना पनि गर्नु हुँदैन, किनभने उहाँको संवैधानिक दायित्व अथवा कर्तव्य उहाँहरूले फुलफिल गर्नुभएको छ कि। त्यही भएर हामीहरूले संविधान बच्यो अथवा
होइन। तर न्यायमूर्तिले राम्रो काम गर्यो भने धेरैले स्यालुट गरेका छन् नि त, अभिनन्दन गरेका छन् नि त। फेरि
त्यो स्वाभाविकै हो, तर त्यसलाई चाहिँ कटाक्ष हान्ने व्यवस्थाको रूपमा चाहिँ हेरिनु हुँदैन। त्यो उहाँहरूको
यसमा प्रधानमन्त्री असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, उहाँले मान्नुभयो अदालतको निर्णय।
उहाँले अदालतको निर्णय त मान्नुपर्छ, कार्यपालिकाले न्यायपालिकाको निर्णय जस्तो आउँछ आजसम्म बरु उहाँलाई छुट थियो, अदालतमा विचाराधीन छ मुद्दा, त्यही भएर म के अदालतको आदेशसम्म चाहिँ म चाहिँ वैधानिक नै छु भन्ने कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्थ्यो, तर आज त्यो छुट दिएन अदालतले।
तपाईँले रिट निवेदन दिइसकेपछि अदालतमा छ नि धेरै किसिमको गुनासोहरू आयो होला नि त, बाहिरबाट भित्रबाट केही आएन दबाबहरू?
आयो त्यो अलिअलि आयो, हाम्रै
कहाँ कहाँबाट आयो? साथीहरूले के भने?
साथीहरू पनि अब कति त प्रधानमन्त्रीकै पक्षका पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो नगरेको भए हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो, तर हामीले त त्यसरी हेर्ने कुरा हुँदैन। हेर्नुहोस्, यो त संविधानको संरक्षणको लागि एउटा कानुनको विद्यार्थी अथवा कानुन व्यवसायी भोलिको रूपमा हुँदैछु भनेर दरिँदै गरेको व्यक्तिको रूपमा हामीले संविधान बचेन भने त हाम्रो मौलिक अधिकारहरू कहिले कसरी संरक्षण हुन्छन्? भोलिका दिनमा यो अदालतलाई पनि नराख्ने अवस्था आउन सक्छ कार्यपालिकाले। त्यही भएर यो चाहिँ आजैका दिन भोलिकै दिन जहिले हुन्छ त्यसलाई चाहिँ हामीले रोक्न सक्यौँ भने बल्ल मेरो पेसा दरिन्छ, मेरो भविष्य दरिन्छ, मेरा छोराछोरीका, मेरा पुस्ताका, यी सबैको भविष्य हुन्छ भन्ने कुरा लाग्छ।
होइन, तपाईँहरू अदालत गइसकेपछि गलत निर्णय भएको थियो भने त तपाईँहरूलाई पनि चित्त दुख्थ्यो नि त। आज अदालतले संसद पुनर्स्थापना नगरिदिएको भए
हो, त्यो चाहिँ कस्तो हुन्थ्यो भने जति मकसदले हामीले संविधान बनायौँ नि, यो यत्रो हामीले संविधान बनाउनुको एउटै मात्रै उद्देश्य छ क्या, कार्यपालिकालाई अनियन्त्रित शक्ति प्रयोग गर्नबाट रोक्ने, जनताको अधिकारलाई स्थापित गर्ने। अदालतले चाहिँ आफ्नो परीक्षा जुन हुन्थ्यो नि, यो नयाँ संविधान अन्तर्गतको पहिलो पटक यो व्याख्याको मौका थियो नि त अदालतलाई। यदि अदालतले अर्को कुनै किसिमले व्याख्या गरेको थियो भने सायद अदालत परीक्षामा सफल हुने थिएन होला। संविधानले अर्कै ट्र्याक यो देशको लागि तत्कालीन राजनीतिक परिस्थितिको लागि यो ठुलो दुर्घटना हुन्थ्यो, तर संविधानवादको लागि, संवैधानिक विधिशास्त्रको लागि त त्यो केही हुने थिएन, त्यो एउटा अनुभव हुन्थ्यो। संवैधानिक विधिशास्त्र त सिक्दै जान्छ, बढ्दै जान्छ, नयाँ नयाँ परिस्थितिबाट सिक्दै जान्छ, तर देशका लागि दुर्घटना हुन्थ्यो, संवैधानिक एकदमै ठुलो संवैधानिक दुर्घटना आउँथ्यो जसको कुनै समाधान संविधानका धाराबाट प्राप्त हुने थिएन। किनकि अब त पहिला जस्तो त्यो बाधा अड्काउ के के छैन क्या, अनावश्यक यहाँ पूर्वानुमानहरू हुन्थ्यो नि, खेलराज प्रकरण कुनै के कुनै के, त्यस्तो बाटो दिँदैन अहिलेको संविधानले। त्यसैले केही उपाय बिनाको अवस्थामा हामी जान्थ्यौँ, किनकि चुनाव हुने सम्भावना थिएन, विघटन यदि सदर भएको थिएन,
त्यसो चुनाव हुने सम्भावना थिएन। यदि विघटनलाई प्रधानमन्त्रीको कदमलाई अदालतले चाहिँ सदर गरिदिए भए
चुनाव हुने त कुनै अवस्थै थिएन नि।
चुनाव हुन्थेन।
देशको 64% मत भएको दल चुनावमा जाने कि नजाने अवस्था छैन भने कसरी चुनाव हुन सक्थ्यो?
थिएन, थिएन, देखिँदैन, देखिँदैन। त्यो राजनीतिक दल नै विभाजनको मोडमा गएर निर्वाचन आयोगमा त त्यसको विवादै थियो, दाबी बमोजिम नै परिसकेको थियो। अनि निर्वाचन आयोगले तालिकाहरू पनि सार्वजनिक गर्न सकेको थिएन। यसबाट त स्पष्ट रूपमा देख्न सकिन्थ्यो कि चुनाव हुनेवाला थिएन भन्ने कुरा।
प्रधानमन्त्री केपी शर्मा ओलीको उम्मेदवारी बिना चुनाव हुन सक्थ्यो त? आजको दिनमा त उहाँको उम्मेदवारी हुन सक्ने अवस्था थिएन नि त। यो विवाद कहिले सल्टन्थ्यो? चुनाव हुने अवस्था थिएन। र सबैभन्दा महत्त्वपूर्ण कुरा त उहाँले चुनाव गर्नलाई घोषणा गरेको चुनावै होइन नि, किनकि यदि उहाँ चुनावमा गइस चाहनुहुन्न थियो, किनभने यदि उहाँलाई प्रधानमन्त्री पद जति हुन्छ नि, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना जति भए पनि उहाँ लम्ब्याउने पक्षमा हुनुहुन्थ्यो।
उहाँ चुनाव गराउन चाहनुहुन्थेन प्रधानमन्त्री, किन?
उहाँको अर्को पनि के देख्न सकिन्छ भन्दाखेरि प्रधानमन्त्रीले चुनावको घोषणा गरिसकेपछि प्रधानमन्त्री काम चलाउमा गएको हुनाले उहाँले राजीनामा दिनु पर्थ्यो। उहाँले त्यो नैतिकता, राजनीतिक नैतिकता पनि देखाउनु भएन। त्यसको मतलब के हुन्छ भन्दाखेरि उहाँले आफ्नो आयु लम्ब्याउन, कुर्सीको आयु लम्ब्याउन खोज्दै हुन्छ। कसरी? यी लगायतका प्रक्रियाहरूमा उहाँ चाहिँ अगाडि बढ्नुभयो। त्यो चाहिँ
त्यसो आजको अदालतको निर्णय त्रुटिपूर्ण छैन,
छैन।
छैन आजको अदालतको आदेश अथवा फैसलालाई छैन, छैन, छैन।
कमी कमजोरी छैन निर्णयमा।
यसलाई त त्यसरी
यसमा अब यो संक्षिप्त आदेश हो, पूर्ण आदेश आउँदा यसका व्याख्याका कुरा थप आउलान्। अहिले व्याख्याका कुरा पुरै आइसकेका छैनन् कि आदेश मात्रै आछ, अब के गर्ने भन्ने मात्रै आछ, जे गर्ने भन्ने आछ त्यो एकदमै संविधानले जे देखेको हो नि, संविधानले जे निर्देश गर्छ नि त्यसको आधारमा एकदमै पर्फेक्ट छ। अब व्याख्याका कुरामा चाहिँ भोलि पूर्ण आदेश आएपछि फेरि छलफल गरौँला, हजुरसँग छलफल गरौँला, सर्वोच्च अदालतले सही व्याख्या गर्न सक्यो सकेन, संवैधानिक सिद्धान्तहरूका आधारमा हाम्रो अदालत खरा उतर्न सक्यो सकेन, त्यो व्याख्या गरौँला। अहिलेलाई आदेश जति आएको छ त्यो आदेश त्रुटिपूर्ण छैन, संविधानले जे चाहन्थ्यो अदालतले त्यही गरेको छ, आफ्नो संवैधानिक उत्तरदायित्व अदालतले पुरा गरेको छ। उहाँले भने जस्तै देवत्वकरण नगरौँ, तर संविधानको परीक्षामा अदालत पास भयो।
त्यसो देशको राजनीति अब सङ्कटग्रस्तबाट चाहिँ मुक्त भयो, निकासतिर गयो, समस्याहरू अब बल्झँदैन।
संवैधानिक सङ्कट त्यो त होइन, हामी नागरिक त सधैँ खबरदारी गरिरहनुपर्छ है, कुनै पनि
तपाईँहरू सडकमा आइरहनुहुन्छ, कानुनका
हजुर, हामी
हामी निरन्तर
विद्यार्थीहरू
सधैँ सडकमा नै आइरहेका छौँ, नागरिक आन्दोलनहरू हजुर हामी त
फेरि पनि सडकमा आइरहनुहुन्छ, नागरिक आन्दोलन जारी रहन्छ।
जारी रहन्छ।
जारी रहन्छ, यसमा त दुई मतै छैन। किन भन्दाखेरि कार्यपालिकाले जब जब आफ्ना हातहरू फैलाएर जनतामाथि आक्रमण गर्न खोज्छ अथवा चाहिँ जनताको अधिकारहरू कुण्ठित गर्न खोज्छ अथवा आफ्ना अधिकारहरू बढाउँछ लेखिएको संविधानभन्दा अथवा चाहिँ कानुनभन्दा, त्यो अवस्थामा त नागरिकहरू सडकमा आउनुको विकल्पै छैन र आउनुको फाइदा पनि छ।
होइन, तपाईँलाई अदालतमा जानलाई कसले प्रोत्साहन गर्यो त? दुवैजना ठ्याक्कै भन्नुहोस् है।
यो त हामीलाई नि यही अदालतले नै प्रोत्साहन गरेको हो क्या। अदालतका यी यस्ता हामीले हेरेका छौँ क्या। हिजो मनमोहनलाई के भन्यो अदालतले, त्यो हामीले हेरेका छौँ नि त। हिजो शाही राजाले म सर्वोच्च भने होइन नि त, संविधान मबाट निस्किन्छ भन्ने राजालाई हिजो यही सर्वोच्चले रोकेको होइन, तिमीले शाही आयोग भन्दैमा मनपरी बनाउन पाउँदैन भन्ने यही अदालत होइन। हामी नागरिकका अधिकार कर्तव्यलाई व्याख्या गर्ने, सरकारलाई सीमित गर्ने, नागरिकलाई स्थापित गराउने, नागरिक अधिकार स्थापित गराउने यही अदालत त हो नि, यही अदालतले हो। हामी निरन्तर 5 वर्ष पढ्दै गर्दा यही अदालतका व्याख्या पढ्दैछौँ, फैसला पढ्दैछौँ, यसले गरेका दूरगामी महत्त्वका फैसलाहरू हेरेका छौँ। यही अदालतले हामीलाई प्रेरणा दिएको हो। यसले हामीलाई के विश्वास दिलाएको छ भने म यहाँ नागरिक अधिकारको रक्षाका लागि, संविधानको सही व्याख्याका लागि बसेको छु भन्ने अदालतको इतिहासले बताएको छ। पञ्चायतकालमा पनि राजासँग डराएन नि यो अदालत, कहिल्यै पनि डराएन। त्यसैले यो अदालत लोकतन्त्र र संविधानको पक्षमा छ भन्ने विश्वासले हामी गएका।
प्रधानमन्त्रीसँग पनि अदालत डराउँदैन।
प्रधानमन्त्रीसँग किन डराओस् अदालत, राष्ट्रपतिसँग किन डराओस्, प्रधान सेनापतिसँग किन डराओस्? डराउँदैन।
त्यसो महाभियोगको प्रस्ताव ल्याउनुपर्छ राष्ट्रपतिमाथि, तपाईँहरूको भनाइ के छ?
अब यसलाई कसरी, ए ल ठिक छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि राष्ट्रपति उप महाभियोगको प्रस्ताव नल्याइहालौँ होइन, अहिले चाहिँ नल्याइहालौँ, किन भन्दाखेरि यो भनेको एकदम फेरि अर्को अर्को दुर्घटनातिर हामी जान सक्छौँ होइन।
ठ्याक्कै भन्नुहोस् है, जाँदा जाँदै।
राष्ट्रपतिमा पनि फेरि अन्तर्निहित अधिकार छ भनेर उहाँले आफ्ना अन्तर्निहित अधिकारहरू प्रयोग गर्न थाल्नु भने फेरि अर्का सङ्कटमा जान्छौँ। तर पनि एउटा बाहिरको इतिहासले अथवा बाहिरको अभ्यासले के देखायो भन्दाखेरि अहिले जाँदा जाँदै डोनाल्ड ट्रम्पलाई दुईचोटि महाभियोग लाग्यो एक कार्यकालमा, पारित भएन, तर एकचोटि त्यो पनि अभ्यास गर्ने पो हो कि, त्यहाँ पनि बाटो छ है
महाभियोगको प्रस्ताव चाहिँ लगाउनुपर्छ भने तपाईँहरूको भनाइ एकपल्ट प्रयोग गरौँ यो अस्त्र,
यो चाहिँ संसदको विशेषाधिकार हो, उसले जान्ने कुरा हो, उसले गर्नुपर्छ पर्दैन। हाम्रा सांसदहरू हाम्रा लागि हाम्रो प्रतिनिधि हुन् नि त, हाम्रा लागि उनीहरूले निर्णय गरून्। तर मेरो बुझाइमा आज सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई पनि राष्ट्रपतिलाई पनि तिमीले संविधान मिच्यौ भनेर स्पष्ट शब्दमा लेखिदियो नि, भनिसक्यो।
स्पष्ट भनिसक्यो।
भनिसक्यो।
अनि हामीले हाम्रो संविधान हो, नेपालको संविधानले धारा 61मा, 65मा, 75मा पटक पटक राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि तिमी
नैतिकताको कुरा गर्ने त राजीनामा दिनुपर्छ दुवैले।
उच्च नैतिक चरित्रको हुनुपर्छ भनेर स्पष्ट भन्छ।
संविधान र भन्छ
उच्च नैतिक चरित्र देखियो त संविधानको मर्म मारेपछि आज त उहाँले राजीनामा दिनुपर्छ,
हो। राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि पहिलो कर्तव्य के भनेको छ नि, संविधानको पालन गर्नु र संरक्षण गर्नु भनेको छ।
संरक्षण गर्नुपर्ने,
के भन्नु अदालतले? तिमीले मिच्यौ भन। अब के गर्ने? अब यो संसदलाई दिउँ।
राजीनामा दिने, उहाँले त राजीनामा दिनुहुन्छ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु खरेलजी,
Thank you, thank you,
ल हस् हस्,
यहाँहरू दुवैलाई।
thank you.
हजुरहरूले हामीलाई कार्यक्रममा निमन्त्रणा पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।